सचिन परियारलाई चाहिँ मैले जे जति सक्ने हिसाबले चाहिँ मैले सचिन परियारलाई चाहिँ दुई
यसमै राखेर थोरै म पनि अलिकति छ, म नि बाटैबाट आएको कि
त्यसमा त ल
होइन
म चाहिँ त्यही भएर
ठिक छ, ठिक छ, ठिक छ।
सहयोग हामीले चाहिँ जे जति सक्छौँ अझ आगामी दिनमा हामीले अझै गर्न
बाटैबाट।
कति छ त्यहाँ, कति छ गनिदिनुहोस् न, केही फरक परेन, आफूले जति सकिन्छ।
पाऊँ। र यसमा 1 3 4।
3 4।
डक्टरले नै सचिनलाई हामी बचाउन सकिन्छ, पैसाको चाहिँ जतो गर्नुहोस्, पैसा जुगाड चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि सचिन परियार बाँच्दैन भन्ने जुन सामाजिक सञ्जालमा आएको यो सबै भ्रम हो।
यो सबै सचिन परियारलाई मार्नको लागि त्यसरी हाल्नुभयो कि जस्तो लाग्छ त्यो मलाई त्यस्तो लाग्छ, त्यस्तो नगरिदिए हुन्छ। फोन गर्नुभएको छ विदेशमा बस्नेहरूले पनि नआत्तिनु है, त्यहाँ जसरी हुन्छ जोगिँदै गर्नु, सरसापट गरेर हुन्छ कि हामी ऋण चाहिँ हामी तिरौँला केही छैन भन्नेसम्म त्यस्तोसम्म सन्तुष्टि दिइराख्नु भएको छ। हामी धेरैजना छौँ, सचिनलाई माया गर्ने धेरै हुनुहुन्छ होइन, सबैले मिलेर थोरै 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 सहयोग गरिदिनु भयो भने नि मलाई त्यसैले चाहिँ काम गर्छ क्या।
हजुर हजुर हजुर।
मलाई चाहिँ दिने होइन, मेरो छोराको लागि हो।
दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला टिचिङ अस्पतालको यो प्राङ्गणमा छौँ र बालगायक सचिन परियार चाहिँ 4 दिनदेखिबाट यो टिचिङको आइसियुमा अहिले उपचारात हुनुहुन्छ र अहिले चाहिँ तेजेन्द्र परियारले जुन मिडियामा हार गुहार गरे पश्चात चाहिँ सहयोगी दाताहरू चाहिँ जोडिँदै आउनु भएको छ र हामीसँग साथमा मोनिका महाराजा भनेर चिनिने विनोद कार्की पनि हुनुहुन्छ र साथमा समाजसेवी दिदी पनि हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र आज उहाँहरूले केही म सकेको सहयोग गर्छु भनेर भन्नुभएको छ र तेजेन्द्र परियार अहिले एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, सहयोगको एकदमै खाँचो छ भनेर जुन हार गुहार गरिसके पश्चात चाहिँ सहयोगी दाताहरू जोडिँदै हुनुहुन्छ। बाँकी कुराकानी उहाँहरूसँग गर्छु। नमस्कार है,
नमस्ते, म धामी झाँक्री तान्त्रिक विनोद कार्की, मोहनीको महाराजा सुन झाँक्री।
के छ दाइ,
ठिकै छ, के हुने अब यस्तै छ हस्पिटलको बसाइ कस्तो हुने, यस्तै छ अब तलमाथि गर्ने बस्ने।
हजुरको नि परिचय दिनुहोस् न।
म चाहिँ कोपिला मगर, म चाहिँ यहाँ नजिकै बस्छु टिचिङ छेउमा।
हजुर।
म चाहिँ त्यो सचिन बाबुलाई एकदम भेट्ने मन पनि थियो। अब म चाहिँ बाहिरै थिएँ, त्यसपछि अलिकति बाबुले फोन गरे, मम्मी त्यहाँ आएको छु नि म भनेपछि, अनि ल ठिकै छ नि त, म नि त्यहाँ आउँछु भनेर। अब ठुलो केही सहयोग गर्न नसके नि सानो थोरै सहयोग गरौँ भनेर।
जे होस् तपाईँले नि अब दुखी पीडितहरूलाई धेरै थोरै आफूले सकेको आफ्नो साइडबाट जे होस् समाजसेवीको रूपमा तपाईँ परिचित हुनुहुन्छ।
हजुर। सकेको हजुर। हजुर, अहिलेसम्म प्रचारमा चाहिँ आएको छैन, अलिअलि चाहिँ पहिल्यैदेखि सबैलाई म गर्दै आएको।
हजुर हजुर, आफूले सकेको सहयोग गर्दै आउनुभएको छ।
हजुर, सकेको म अहिले छर छिमेक जहाँ जति जसलाई जे परे नि म पुग्छु।
हजुर, त्यस के छ अहिले अस्पतालमा कस्तो छ सचिनको अवस्था?
अवस्था त अब हिजो जस्तो थियो आज पनि त्यस्तै छ, तर अलिकति केही फरक पर्छ त अब बोल्न चाहिँ बोल्दाखेरि राख्यो उसलाई होस चाहिँ छैन। अब सचिन भन्दाखेरि बोलाइराख्यो भने घचाएर हजुर भन्ने, अलिअलि बोल्न त के सक्ने, अलिअलि सासले बोल्ने त्यही हो।
एकदम जटिल छ सचिन परियार, के छ बाँच्दैन भनेर हालिराख नि सामाजिक सञ्जाल, साँचो हो?
जटिल त्यो चाहिँ झुटो हो, त्यो चाहिँ नचाहिने कुराहरू त गर्ने कुरै भएन होइन। मलाई आइसियुमै उपचार गर्ने सरले सचिनलाई नै उपचार गर्ने, सचिनहरू जस्तै 10-12 जना त्यहाँभित्र हुनुहुन्छ, सबैलाई हेर्ने डक्टरले नै सचिनलाई हामी बचाउन सकिन्छ, पैसाको चाहिँ जतो गर्नुहोस्, पैसा जुगाड चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि सचिन परियार बाँच्दैन भनेर जुन सामाजिक सञ्जालमा आएको यो सबै भ्रम हो।
यो सबै सचिन परियारलाई मार्नको लागि त्यसरी हाल्नुभयो कि जस्तो लाग्छ त्यो मलाई त्यस्तो लाग्छ, त्यस्तो नगरिदिए हुन्छ।
गुरु तपाईँले चाहिँ कहाँ देख्नुभयो सचिन परियार बिरामी भएको, कसरी थाहा पाउनुभयो?
अब यस्तो मैले चाहिँ यो सामाजिक सञ्जालमा देख्दै सचिन परियार चाहिँ अन्तिम स्थितिमा छ भनेर कुनै मिडियाहरूबाट हालेको देखेँ। मैले पनि के रहेछ त भन्ने कुरो एउटा मैले बुझ्न खोजेको। अब के छ भने सचिन परियार भन्ने एउटा बाल गायक पनि हो, तपाईँको एउटा नेपालको गहना पनि हो र कुनै सबैजनाले चाहिँ उहाँलाई चाहिँ यो अन्तिम स्थितिमा चाहिँ उहाँलाई सहयोग अलिकति गरिदिनु होला र हामी पनि अलिकति यो उसबाट हामीले कति सक्छौँ हामीले आफ्नो सक्ने, अब हामी पनि त्यति धेरै हुने छैन त होइन, भए पनि हाम्रो एउटा के भने आफू जस्तो अलिकति पीडित भएकोले सचिन भाइलाई चाहिँ के गर्नु सक्छौँ भने मैले चाहिँ अलिकति धेर थोर मैले सहयोग गर्ने भनेर चाहिँ यहाँ आएको।
भनेपछि तपाईँ पनि अब तान्त्रिक विधिबाट चाहिँ भनौँ न मोहनीको महाराजा भनेर चिन्नुहुन्छ। तपाईँको आश्रममा के के काम हुन्छ, कहाँ छ आश्रम पनि भनिदिनु न।
अब यस्तो छ, हाम्रो आश्रम चाहिँ कलङ्की हो र हाम्रोमा हुने भनेको बुढाबुढीको सम्बन्धहरू बिछोड भएकाहरूलाई डिभोर्ससम्म पुग्ने उहाँहरूको सम्बन्धहरूलाई हामीले अहिलेसम्म मिलाइदिइरहेको छौँ र हामीसँग काम्नी छोप्नी, बौला र धतुरा र हिँड्ने र सन्तानको समेत हामीले यति चाहिँ उपचार गर्दै आएको छौँ। यो धेरै वर्षदेखि चाहिँ हामीले गर्दै आएको छौँ। यो चाहिँ कलङ्की काठमाडौँ एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको नजिक छ र हाम्रो नम्बर पनि तपाईँले 9840 27 65 46मा चाहिँ हजुरहरूलाई कुनै पनि दुःख पर्दाखेरि चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ।
भनेपछि के छ, सचिन परियारलाई पनि त्यहाँ लैजान सकिन्छ है?
अब यस्तो छ, सचिन परियारलाई पनि के छ यहाँबाट के भन्नुहुन्छ र हामीले गर्न सक्ने के छ, हामीले सकेसम्म उहाँहरूलाई चाहिँ हाम्रो आश्रम ल्याएर हामीले उपचार पनि गर्न सक्छौँ। हाम्रो विधिबाट हुने रहेछ भने र हाम्रो जुन अब पहिला पहिला प्राथमिकता चाहिँ पहिला डक्टरलाई दिउँ, त्यसपछि हामी धामी झाँक्रीले हेरौँ न त।
कोपिला दिदी, तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुभयो सचिन परियारको अवस्था बिग्रेको छ भनेर?
हजुर, मैले त फेसबुकहरूबाटै थाहा पाएको। हजुर, उहाँलाई देखेको थिएँ मैले,
फेसबुकबाटै थाहा पाउनुभयो। भनेपछि के छ दाइ अहिले के के कति जति खर्च भइसक्यो, के के भने डक्टरले के छ अहिले? तपाईँ अब अस्पतालमै भित्रै छिर्न जुन आइसियुमै त जान पाइँदैन, तपाईँ बाहिरबाट औषधिहरू के कतिको ल्याउनु भएको छ, के कस्तो चाहिँदो रहेछ खर्च,
अब म नि अब पहिल्यैदेखि हस्पिटलमा यहाँ बसेको, अब मलाई त के कति भन्दा पनि लगभग समथिङ मैले तपाईँ हिजो बेलुकी पनि आउनुभयो मलाई होइन, सपोर्ट गरेर जानुभयो। अब अहिले पनि फेरि तपाईँ आउनु भएको छ, ऊ गुरुहरू आउनुभयो, उहाँ म्यामहरू हुनुहुन्छ होइन। अनि तपाईँको राति तपाईँको यति भए त हुन्छ भन्ने हुन्छ, यति भए त हुन्छ भन्ने भन्दा भन्दै पैसा नपुगेर मेरो हिजो बेलुकीदेखि अहिलेसम्म मेरो लगभग 17,000 जति खर्च भएको छ।
कति खर्च भइसक्यो तपाईँको अहिलेसम्म?
हिजो बेलुकी तपाईँ आएर गएदेखि 9 बजेबाट
त्यो बेलामै लगभग 1 लाखको हाराहारीमा खर्च भइसकेको थियो।
अब लगभग
अहिले नि अब जे होस् 16-17 हजार भनेपछि त धेरै नै लाग्ने भयो है खर्च
त्यो यस्तो धेरै लाग्छ उसलाई चाहिँ, खर्च धेरै लाग्छ उसको। त्यहाँ उसलाई बचाउन नसक्ने भन्ने कुरो हामीले बचाउने होइन, डक्टरहरूले हो। डक्टरहरूले बचाउन हामी सकिन्छ। तपाईँ पैसाको चाहिँ जसरी हुन्छ पैसाहरू खर्चको चाहिँ जुटाउने काम गर्नुहोस् भनिसके पछाडि अब पैसा भए बाँच्ने त हो नि छोरो त भन्ने लाग्यो कि मलाई।
भन्नुभएको छ,
अनि मसितको खर्चले नतेक्ने भयो, नथेक्ने भएपछि त मैले अब यस्तै अब उहाँहरू जस्तै अब होइन, उहाँ दिदीहरू उहाँ सरहरू अब कता कता हुन्छ नि देश विदेशमा बस्नेहरू, उहाँहरूले पनि फोन गर्नुभएको छ। विदेशमा बस्नेहरूले पनि नआत्तिनु है, त्यहाँ जसरी हुन्छ जोगिँदै गर्नु, सरसपाट गरेर हुन्छ कि हामी ऋण चाहिँ हामी तिरौँला केही छैन भन्नेसम्म त्यस्तोसम्म सन्तुष्टि दिइराख्नु भएको छ।
भन्नुभएको छ है। गुरु के छ आज सहयोग गर्दै हुनुहुन्छ होइन?
अब हजुर हजुर, मैले सचिन परियारलाई चाहिँ मैले जे जति सक्ने हिसाबले चाहिँ मैले सचिन
के अब सहयोग गरिदिनुहोस् अब।
यसमै राखेर थोरै म पनि अलिकति छ,
परियारलाई चाहिँ दुई
त्यसमा ल
म नि बाटैबाट आएको कि
होइन
ल ठिक छ ठिक
म चाहिँ त्यही भएर
सहयोग हामीले चाहिँ जे जति सक्छौँ
छ ठिक छ।
बाटैबाट
अझ आगामी दिनमा हामीले अझै गर्न पाऊँ।
कति त्यहाँ कति छ गनिदिनुहोस् न, केही फरक परेन, आफूले जति सकिन्छ।
र यसमा 1 3 4 5 6 7 8 हजार रुपियाँ चाहिँ हामीले सहयोग गरेको छौँ
3 4 5 6 7 8। दाइ ल गन्नुहोस् त त्यो पैसा
हजुर
उहाँको सचिनको लागि। अझै पनि हाम्रो यो जति सक्छौँ अझै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले उहाँको बुवाको मुख नहेरिकन सचिन भाइ, सानो सचिन भाइको चाहिँ एउटा नेपालको एउटा गहना कलाकारलाई चाहिँ अझ पनि सबैजनाले चाहिँ उहाँलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
गन्नुहोस् त, छ कि छैन?
र सचिन परियारलाई चाहिँ जति पनि मिडियाहरूमा चाहिँ देखेको छ अन्तिम अवस्थामा छ, अन्तिम अवस्थामा छ भन्ने कुराहरू जुन मिडिया सोसल मिडियाहरूमा देखिरहेछ त्यो चाहिँ के हो स्पष्ट रूपले गरिदिन चाहन्छु, गरिदिनु होला भन्ने कुरा।
दाइ कति छ पैसा?
8,000 छ।
8,000 रुपियाँ छ है। भनेपछि दिदीले नि अब 81 है, अब सहयोग गर्न पर्दा त अब 81 अब तपाईँले जुन सोच्दै नसोच्दै बाहिरबाटै बिना तयारी आउनु भएको थियो भनेपछि पहिला पनि तपाईँले हेर्नुहुन्थ्यो सचिन परियार
अलिकति म बाटोबाट आएँ। हजुर, एकदम हेर्थेँ मैले उसको भिडियोहरू, हेरिरहन्छु, मैले सबै कुरो हेरिरहेको छु उसको,
म अहिले त एकदम जटिलमै भएर मैले
कतिपय
हेरिरहेको छु।
मिलनलाई फोन गरेको। अब मैले ब्लडसम्म ल्याएर बसिरहेको छु कि यस्तो स्थिति छ है। ब्लड अहिले पैसै नभएर नपुगेर हेर्नु न, अब
पैसा नभएर
ठिकै छ।
रातभरि गर्दा गर्दै पैसा नपुगेर अब यसको 600 रुपियाँ लाग्यो नि, त्यो पनि म जम्मा जिरो भएर अनि फोन गरेर हार गएँ।
कति लाग्ने रहेछ यो ब्लडको? बाउलाई नदिनु भन्छ फेरि पैसा त यहाँ दर्शकहरूले त किन बाउलाई ल्याएर दिया भन्छ।
अब यस्तोसम्म मसँग यो मात्रै होइन, अरू त अर्को झोलामा नि राखेर बसेको छु मैले चाहिँ। एकछिन पछाडि चाहिँ पैसा आउँछ र गरौँला भनेर।
गुरु फेरि तपाईँलाई नि गाली गर्नु होला नि, बाउलाई किन दिया, आफै औषधि किन्ने भए हुन्थ्यो भन्नु होला नि।
अब यस्तोसम्म देखेर के गाली गर्नु अब, होइन, यस्तोसम्म औषधि देखेर अब मैले त्यो झुट होइन नि त
अब यस्तो छ, उहाँले अब पेपरै देखाइरहनु भएको छ, उहाँले ब्लड पनि देखाइरहनु भएको छ छैन पैसा भनेर होइन। मैले खास उहाँलाई चाहिँ गरेको होइन, सचिन भाइको लागि चाहिँ मैले गरिदिएको सहयोग हो, उहाँलाई गरेको होइन सहयोग।
हो।
मैले चाहिँ अझै पनि अब के भन्न चाहन्छु नि, यस्तो मिडियाबाट जति पनि हाम्रा देश विदेशबाट हुने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छ, सचिन भाइ भनेको एउटा देशको गहना हो र उहाँ चाहिँ एउटा कलाकार जस्तो मान्छेलाई चाहिँ उहाँको बाउलाई सहयोग गर्ने होइन, सचिन भाइलाई चाहिँ यो अन्तिमचोटि चाहिँ एकचोटि सबैजनाले सहयोग गरिदिउँ भन्न चाहन्छु।
सानो बच्चा होइन, अब ऊ निर्दोष बच्चा, बाउ आमाले जे जस्तो गल्ती गरे तापनि जुन छोराको लागि चाहिँ बचाउन पर्ने हुन्छ होइन दिदी?
हजुर सानो, हजुर हजुर
हजुर, म चाहिँ बच्चाको लागि नै गरिदिनु सहयोग
हजुर,
हजुर,
भन्छु, देश विदेश जहाँ भए पनि गरिदिनुहोस् भन्छु।
तेजना दाईको लागि त होइन नि।
उहाँ त गरेर खान सक्ने हुनुहुन्छ, अझै बच्चाको लागि हो।
होइन उहाँको लागि चाहिँ होइन,
है।
होइन, मेरो लागि त परेन, मैले छोराको लागि यति सङ्घर्ष गरिराखेको छु मैले आफै।
उहाँको लागि परेन, उहाँ त आफै गर्नुहुन्छ।
मलाई यस्तै उहाँहरूले जस्तै सहयोग गरिदिनु भयो सबैले भने मलाई अरू के सचिनलाई औषधि चाहिँ रोक्दिन भएन, हामीले बचाउँछौँ भन्नुभएको छ कि डक्टरहरूले। त्यो आश भइसके पछाडि म मिडियामा आउन बाध्य भएँ।
ठिक छ।
अब म मेरो पैसाले त खप्दैन, म त सकिनँ, नसक्ने भएपछि त एकले थुकी सुकी सयले थुकी नदी हुन्छ क्या। त्यो भएको हुनाले जो धेरैले त्यो मलाई धेरै ल्याएर हुने नि, हामी धेरैजना छौँ सचिनलाई माया गर्ने धेरै हुनुहुन्छ होइन, सबैले मिलेर थोरै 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 सहयोग गरिदिनु भयो भने नि मलाई त्यसैले चाहिँ काम गर्छ क्या।
हजुर हजुर हजुर।
मलाई चाहिँ दिने होइन, मेरो छोराको लागि हो, मेरो छोरो बचाउनको लागि। म किनभने छोराको लागि बोल्ने त त्यही छोराले यहाँ आएर मैले चाहिँ सहयोग माग्ने त मलाई त्यही छोराले बनाएको हो नि त। मेरो छोरो भगवान् हो, मैले त्यो सोच्छु। मेरो छोराले कारणले म यहाँ मिडियामा आएर देखेर बोल्न पाएर छोरो बचाउने काम त मैले त्यो हो, मेरो बोली मात्रै भएको छ।
के छ तपाईँको सुझाव गुरु उहाँलाई चाहिँ?
अब मैले चाहिँ उहाँ
प्रत्यक्ष रूपमा अब धेरैले गाली गर्नुहुन्छ, उहाँलाई नराम्रो भन्नुहुन्छ, उहाँले जे बोले तापनि ट्रोल बनाइदिन्छन्, उहाँले जे राम्रो गर्न खोजे पनि नराम्रो हुन जान्छ।
हजुर अब यस्तो छ, उहाँलाई चाहिँ म के भन्न चाहन्छु नि, अब एकचोटि चाहिँ सचिन भाइ सानो एउटा बालक र बाल गायक पनि हो, उहाँ नाबालक जस्तो मान्छेलाई चाहिँ एकचोटि लास्टचोटि सहयोग गरिदिन भन्न चाहन्छु। जति पनि हाम्रो देश विदेशबाट हुनुभएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ एकचोटि अन्तिमचोटि चाहिँ सहयोग गरिदिनु होला र उहाँको ड्याडीलाई होइन उहाँलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
कहिलेसम्म चाहिँ सहयोग गर्ने भन्नु होला नि दाइ? कसरी चाहिँ अब फेरि तपाईँ फेरि पछि पनि बिरामी भयो भने यसरी रुँदै आउनु होला, के गर्ने दाइ?
अब यस्तो, अब यो त 5 चोटि हुन्छ सचिन बिरामी भएको, तर चाहिँ बिचबिचमा मैले कसैलाई पनि भनिनँ नि त सर, पैसा ल्याउनुहोस् यस्तो गर्नुहोस् भनेर मैले भन्ने भए त सकेसम्म त मैले गरेँ नि। अब होइन, अब न उपाय नलासी त के गरेर गर्नु, अब बाँच्छ भने बचाउँ भन्ने हो नि त, मान्छेको सास आउनुसम्म आश रहन्छ। अब त्यो भएको हुनाले अब मलाई धेरैले पनि भन्नुभएको छ एक्लै हुनुहुन्न, नआत्तिनु होला तपाईँ, यस्तो गर्नु हामी छौँ पनि भन्नुभएको छ, गर्नुहुन्छ।
के भन्नुहुन्छ दिदी अन्तिममा?
मैले नि त्यही भन्छु, सचिनलाई माया गरिदिनु सबैले होइन, बाबाको लागि होइन सचिनको लागि माया गरिदिनु, सबैले साथ सपोर्ट दिनु भन्छु म चाहिँ लास्टमा।
हुन्छ, हस्, धन्यवाद है त, हस्।
हुन्छ, हस्, जय सन्म।
हस्, धन्यवाद। हस्।